आइसकेको छ बाटो। मृग केटा हो, मृग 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 केटा हो। साथीहरू यो चाहिँ कोसेली लाँदैछु है। यहाँ चाहिँ अहिले रात परिसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम वाइलै चिसो रहेछ यहाँ चाहिँ है। हावा पनि यस्तो लाग्ने, हिमालको चिसो हावा है यो। फेरि यता चाहिँ सबै हिमाल नजिकै हो कि, हामी चाहिँ धेरै माथि आइसक्यो। अहिले त साथीहरू अब हामी चाहिँ भोटे चौर आइपुग्यो है। तर क्या ब्याड न्युज के, त्यहाँ चाहिँ मान्छे भिडबाट लडेर मासाला मर्छ कि बाँच्छ थाहा नै नहुने बेलामा एक सेकेन्ड ढिला भयो है, केटाहरूलाई दशा लाग्थ्यो। भक्क आवाज आएर है। हामीलाई त थाहा पनि छैन, हामीले त जाँड खाएर लड्यो भन्ने ठानेर मुखबाट चाहिँ ब्लिडिङ भइरहेको थियो कि। अनि ठ्याक्क थाहा भयो है, नर्वे मनोज भाइ फेरि खोरमा हुन्थ्यो।
ए किन खोरमा हुनु त्यो मलाई माथि भिरबाट खस्यो भने दुईचोटि त खस्यो।
होइन, बाइकमा लाग्यो चैट भएन।
बाइकमा लाग्यो भने चाहिँ
फेरि त्यो मान्छे चाहिँ कस्तो रहेछ भन्दाखेरि पहिला पनि त्यही भिरबाट खसेको, अहिले पनि त्यही भिरबाट खसेछ कि। अनि गाडीवालाहरू पनि राख्नै नमानिरहेको थियो, हामीले रिक्वेस्ट पनि गरेको थियो है, टिप्पर राइसरहरूलाई राख्न मानेन। अनि 100मा फोन गरेर नम्बर माग्यो पुलिसबाट, उता चौताराको दिनुभएछ। फेरि यता चौताराको पुलिसलाई खबर गर्नु चाहिँ त्यहाँ चाहिँ एम्बुलेन्सलाई खबर गरेर टक्क लाएर लिन आइसक्यो। कसो डेन्जर भयो है, होइन त भाइ?
र अब
तिमीले उसले चाहिँ थाहा भयो क्या, भ्यात त दाइ डाँडाबाट खस्यो गर्दै थियो कि। चक्रे पनि सुनेको थियो, पछाडि बस्नेहरू चाहिँ सुनेछ कि, हामीले सुनेन, हामीले हेलमेट लगाइरहेको थियो, कहाँ सुन्छ त। अनि हामीले त मान्छे रोकेर बस्यो कि, सोल्टी र म त रोकेर होइन, पुरा मुखभरि रगतै रगत थियो।
तैँले चाहिँ मान्छे देखेको?
अनि सोल्टी त्यो त लडेर मुखभरि रगतै रगत भएर बस्यो भनेर बसिरहेको थियो कि, त्यो केटी नै थियो कि। अनि नलड्यो गरिरहेको थियो कि त्यो केटीले नि, लास्टमा त भिरबाट पो लडेर रहेछ। हामीले त जाँड खाएर बाटोमै लड्यो भनेर सोचेको थियो नि त। Hello guys, welcome back to my channel live. सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, आज चाहिँ हाम्रो माधव नारायण व्रत सुरु भइसकेको छ है। साली नदी मेला है, त्यही हो। अनि स्वस्थानी व्रत कथा पनि सुरु भइसकेको छ। अनि त्यही आज चाहिँ 7:30 बजी हेलिकप्टरबाट फुल झार्छ भन्थ्यो। अब त सुत्या सुते भएछु, बुढीले भनेर थाहा भयो है। अब त्यही पनि म भिडियो यता उता गरेर त हालिहाल्छु घरसँग लिएर भयो भने। अनि त्यही हो, सबै आउनु होला, राम्रोसित घुमिदिनु होला, हाम्रो ठाउँ दर्शन गरिदिनु होला है। अनुगमन निकाल्ने नि यसो हेरिदिनु होला, बाहिरबाट आउनु भएको भक्तजनहरू ठगिन नपरोस् है। यति भन्दै आजको भ्लग चाहिँ सुरु हुन्छ। र अर्को कुरा चाहिँ आजबाट म नि इन्ड्राइभहरूलाई सेवा दिने विचारमा छु है। अब त्यसमा चाहिँ बच्चाहरू अनि स्कुल जाने नि यो हस्पिटल जाने होइन, बच्चाहरूलाई र बुढा आमाहरूलाई चाहिँ म फ्रीमा गरिदिन्छु। तर सधैँ म गर्दिनँ है। यो इन्ड्राइभ पठाओ चाहिँ मलाई मन लाग्यो बेला मात्र म कन्टेन्टको लागि मात्र गर्छु। मलाई चाहिँ चलाउन आउँदैन, साथीलाई सिकाइदियो भनेको छु। अब किनकि कन्टेन्ट झार्न पऱ्यो भन्ने सोच छ मेरो चाहिँ है। त्यही हो, अहिले चाहिँ म जान लागिरहेको छु साली नदी मेलामा। अहिले ट्याक्क लाएर निस्किसकेँ है। अब त्यही हो, मुनतिरको माहौल चाहिँ कस्तो होला, मान्छे त प्याक हुनसक्छ, किनभने आज शनिबार है। अरू बेला नि फर्स्ट दिनमा चाहिँ प्याक चाहिँ हुन्छ, किन भन्दाखेरि हाम्रो लोकलहरूले पनि पूजा गर्नुहुन्छ कि, त्यो पछि धेरै भिड हुन्छ भनेर होइन। अब ढोग्न जानेहरू त दिनदिनै हुन्छ, त्यही पनि फर्स्टमा चाहिँ अलिक राम्रोसितै पूजा राखेर जानुहुन्छ कि। यताबाट माधव नारायणको व्रत बस्ने चाहिँ उहाँहरू नै हो है। एकदम कठोर व्रत भनेर पनि चिनिन्छ है। माधव नारायणको व्रत चाहिँ एकदमै गाह्रो के, म त सक्दिनँ भने कसम भने। अब हाम्रो उसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ केटाहरूलाई चाहिँ अलिकति मुखसुख छाड्यो अनि यसो नाम लिन नआउने नाम लियो, यताबाट भने नि समातेर खोलामा फालिदिन्छ कि त्यो दण्ड भनेर, दण्ड स्वरूप होइन, त्यस्तो हुन्छ। ल मान्छे चाहिँ ठिक ठिकै प्याक रहेछ है। अलि वाइड एङ्गल भएकोले चाहिँ अलि ओपन फ्रीमा देख्ला है। अनि यो चाहिँ के हो भजन भन्छ कि, यो बिहान बिहान गाउँदै हिँड्छ होइन। माधव नारायणको के को भन्थ्यो कि, श्री राधा कृष्ण गोविन्दे पाप रे भनेर चाहिँ सुनिन्थ्यो है, त्यसै भनिन्छ। अनि त्यो यसैमा भनिन्छ क्यारे त्यो चाहिँ। र मान्छे चाहिँ जे होस् ठिक ठिकै छ। अनि म के भन्दै थिएँ, एकदमै गाह्रो छ कि, नुन पनि खानु हुँदैन, दिनमा जम्मा एक साग खानुहुन्छ, त्यही नि कपाल सपाल आयो भने के के खाएर खानु हुँदैन कि, के के आयो भने जे होस् बाबालाई गाह्रो छ है। हाम्रो बाइक चाहिँ उता राखौँ कि यता राखौँ। हेलो कान्छी दिदी, सुध हालखबर?
बिहान भेन नके म अझ
नके ढुङ्ला।
नकेन नि।
कान्छी छुदो हाल्थो ढाइबे।
भोजमा चाहिँ धेरैजनालाई बिर्स्यो बिहेमा, अब माफ गरिदिनु होला। अब हतार हतारमा यस्तै हो। अब अरूभन्दा नि फर्स्टमा त हाम्रो बाजेलाई नि बोलाउनु बिर्स्यो, मेन नबोलाइ नहुने मान्छेलाई। अब त्यस्तै भयो, रस रसमा don't mind सबैजनालाई, बच्चाहरूको पालोमा छुट्याउँदिनँ तपाईँहरूलाई है। ल है त साथीहरू, म चाहिँ बाइक साइक पार्किङ गरेर टक्क लाएर जाँदैछु है। त्यही हो, अब यता चाहिँ मेला सुरु भइसक्यो। बाइक त्यहाँ छेउमै राखेको, म्याम पाखा व्हिल लक लगाइदिइराख्ला फेरि है। तर व्हिल लक लगायो भने केही हुँदैन, पार्किङ निषेधित क्षेत्रभन्दा अलिकति तलै छ। त्यही हो। ल यहाँ चाहिँ खतरनाक मान्छेहरूको घुइँचो। ओ भाइ त यहीँ रहेछ, के छ भाइ यार?
यार हेलिकप्टर आउँदा तपाईँ घरमा सुत्या सुतै अनि
अब
अरे कहना क्या चाहते हो?
तिमीले भिडियो खिचेको छ भने मलाई थाहा छ नि त,
मैले खिच्न त खिचेको छ, तर कस्तो भयो मलाई अलिक थाहा भएन है।
हो र?
अब दाइले म दिन चाहिँ
जस्तो आयो भने राखौँला नि, त्यही हो।
कुन बेला हेलिकप्टर आउँछ?
ए सिट बेल्ट लगा, सिट बेल्ट लगा, त्यहाँ ट्राफिक दाइ त्यहीँ छ अरे होइन। त्यही अब चाहिँ हामी जाँदैछ है। माहौल चाहिँ एकदम कडा छ क्या आजको माहौल?
कडा कडा एकदम अहिले बवालै भइरहेछ। फर्स्ट स्याटरडे पनि पऱ्यो स्टार्टिङमै होइन,
हो? अँ जस ल मान्छेहरू चाहिँ भिडमा भिड छ
मान्छेहरू बवाल आएर गइसके पनि बिहानदेखि नै प्याक दाइ।
है। ल यार यो भाइको सम्पत्ति अस्तिमा फोनमा स्टोरेज पनि थिएन कि, तर फोनबाट हानिदिन्थेँ मैले होइन।
यसमा के ब्याट्री छ त दाइ? अनि
ए फुल अन गरेर ल्याइरहेको छु नि, फुल जहिले फुल गर्नुपर्छ ब्याट्री।
ओके।
हेलो हेलो, के छ? म एकछिनमा आउँछु है, एकछिनमा। हाम्रो साखुवाको सबसे सानो ब्लगर भाइ र हाम्रो मेरो भतिजहरूसँगै रहेछ है। त्यो सर हाम्रो यता पुलिसहरूलाई ट्राफिकहरूलाई त गाह्रो हुन्छ आजको दिनमा एकदमै एकदम रेट। के छ भाइ, चिया खायो? ल यहाँ चाहिँ बाबाले प्याक भाइ चिया खायो? ढिला भइसक्यो नि, एकदम ढिला भइसक्यो। ल पहिला भिडमबाट भिडमबाट छ है। अब के के हो के के हो। ल मनोज भाइ जाऊ। यो चाहिँ हाम्रो स्वस्थानी मन्दिरको से स्वस्थानी माताको मन्दिर हो भने चाहिँ यो चाहिँ हाम्रो तल माधव नारायण मन्दिर हो है।
यो दाइको भ्लग आयो है, दाइको भ्लग, माधव नारायण दाइको भ्लग हो।
माधव नारायण दाई, यस दाईले चाहिँ जहिले हाम्रो धर्म संस्कृति चाहिँ देखाइराख्नु भएको छ देश विदेशमा भन्नुभएको छ है दाई?
हाम्रो
ए यहीँको हो? ए ल सही हो सही हो। ल त्यो साथीहरू हामी चाहिँ अहिले मन्दिरमा प्रवेश गरिसकेका छौँ है, मुनि नै आइसकेका छौँ। माथि यो चाहिँ लाइन हो कि भगवान् दर्शन गर्ने, ए त्यहाँ माथिसम्मै लाइन छ कि, त्यहाँ माथिसम्म है। मेरो विचारमा अलि माथि माथि त्यो यो जुन यो हाम्रो यो पिपल बोट छ नि त्यहीँसम्म लाइन छ जस्तो कि यो माथिपट्टिकोमा है। यस लट अफ मान्छेहरू आउनु भएको छ फर्स्ट दिनमै, एकदम घुइँचो छ। यता चाहिँ बाहुन बाजेहरू टिका लाउनुलाई अनि जुत्ता चाहिँ यहाँ फुकालेर अनि माथिको लाइनबाट आएर यसरी यहाँबाट दर्शन गरेर यहाँ माधव नारायण यसो दर्शन गरेर यहाँबाट आएर यसरी जान्छन् है। अब प्रायः जसो चाहिँ यता स्नान गरेर कुण्डमा स्नान गरेर त्यहाँबाट चाहिँ यताबाट यसरी फेरि पनि यसरी जानुहुन्छ। त्यही हो। अनि वृद्ध वृद्धहरूलाई चाहिँ यहाँ सर्टकटबाट पनि छिराइन्छ है, लाइन बस्नु पर्दैन। जस वृद्धहरूको लागि चाहिँ समितिले गरिदिनु भएको छ, त्यही हो। ल ल अहिले साथीहरू, अहिले चाहिँ यता चाहिँ जस भिडभाड छैन है, माथि चाहिँ एकदम भिडभाड छ।
आज त महादेवै आउनु भएको।
यो महादेवहरूलाई यस्तोहरूलाई चाहिँ लहाट्नुपर्छ है, यिनीहरू चाहिँ ठगहरू हो है, यिनीहरूलाई चाहिँ लहाट्नुपर्छ। यो महादेवहरूलाई चाहिँ पहिला पनि लहाडै थियो यिनीहरूलाई है, फेरि आयो। यिनीहरू चाहिँ प्योर ठगहरू हुन् कि, एक नम्बरको ठगहरू हुन्। अनि यो चाहिँ के हो, यो समितिले राखिदियो हो क्या यो फोटो खिच्ने ठाउँ? समितिले त होइन होला यो, खै के अचम्म छ त। ल के के हो, के के हो ल। ए आकु भाइ, के छ आवाज भाइ? मेला, साली नदी मेला, मेला मेला। जाने होइन, आइज। ल ल ल अहिले साथीहरू, यो बाटो चाहिँ हाम्रो इन्द्रावती जान्छ होइन त मनोज भाइ?
इन्द्रावती होइन, चन्द्रावती।
ए चन्द्रावती, सरी सरी, म जहिले मिस्टेक हुन्छु कि यो कुरामा चाहिँ। चन्द्रावती जाँदैछौँ हामी।
चन्द्रावती दाइको भ्लग्स आउँदै हुनुहुन्छ।
ओहो सर नमस्कार, गुड मर्निङ, गुड मर्निङ। हिँड्नुभयो? ल पछि भेटौँला। हाम्रो पुलिस सरहरू, एसआई साहबहरू है, त्यही हो। टक्क लाएर चाहिँ मेला लागिरहेछ होइन? मनोज भाइलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त एकदम दामी लागिरहेछ। अब मलाई पनि फाइदै छ, किनकि फुड कन्टेन्टहरू चाहिँ धेरै झर्छ मेरो होइन। 1000को कति के आउँछ, 100को के आउँछ, 500 के आउँछ, हामी त्यो च्यालेन्जहरू चाहिँ लगभग अब अहिले त्यो फर्स्ट डे हो, 15 दिन जतिमा हामीले गरिसक्छौँ होला।
त्यही हो होइन। ल अब सिधै मुनतिरै भेटौँला, यस्तै हो है। अहिले त साथीहरू हामी चाहिँ चन्द्रावतीमा आइसक्यो है। यहाँ चाहिँ गोमा माताले के गरे?
गोमा माताको चाहिँ कुटी हो यहाँ होइन। अनि चन्द्रावती हुनुहुन्छ प्लस दुईटा डोले हुनुहुन्छ, उहाँहरूलाई चाहिँ माथि पुल भत्केर बगाएर ल्याएर चाहिँ यहाँ भन्ने चाहिँ हामीले सुन्नमा चाहिँ आएको हो होइन।
हो कि होइन चाहिँ हामीलाई थाहा छैन, रेको कुरो होइन, सुनेको कुरा।
अब अलि होइन त्यही सुन्यो बच्चा बेलादेखि, अब 30औँ वर्ष भइसक्यो होइन। फेरि ढाँट्यो भन्ला 1-2 वर्ष म बढाइदियो हो।
अनि
अब सुनेको त्यही हो, हामीले पुल भाँचिएर चाहिँ बगाएर ल्याएर यहाँ माथि यो रुखनिर चाहिँ चन्द्रावती, त्योभन्दा उता तल दुईजना डोले, अब उताको चाहिँ हाम्रो गोमाको कुटी। यति हो मैले थाहा भएको चाहिँ।
त्यो हो। तर यो सही थरी कुरा हुन्छ के हो चाहिँ हामीलाई अहिले थाहा छैन होइन, हामीलाई थाहा हुनेको भनेको त्यही हो।
थाहा हुनेले कमेन्ट गर आओ।
ल भगवान् शरण। ल
र उताको
ए यो दुईटा डोले अनि यो चाहिँ कुटी।
माथिको चन्द्रावती गोमाको कुटी।
ल मनोज भाइलाई चाहिँ धन्न थाहा रहेछ है। मलाई चाहिँ फेरि माधव नारायणको बारे मात्र अलिअलि थाहा छ, धेरै चाहिँ थाहा छैन।
मलाई फेरि माधव नारायणको बारेमा त्यति थाहा छैन नि त।
थाहा हुँदैन कि तिमीलाई स्वस्थानीको बारेमा थाहा हुन्छ फेरि।
मलाई यताको बारेमा थाहा छ, किनकि हामीले पढ्छ नि त, बुक पढ्छ नि त। त्यो वर्षमा एकचोटि माघ मेलामा चाहिँ हाम्रो 30 दिनमा त्यो पढ्नुपर्ने हुन्छ एउटा किताब, स्वस्थानी व्रत कथाको किताब।
हामीले नि पढ्थ्यो पहिला, तर आजभोलि चाहिँ पढ्दिनँ। पहिला दाइ हुने बेला चाहिँ पढ्नुहुन्थ्यो, अहिले नपढे धेरै भइसक्यो यार घरमा। त्यो पढेपछि सबै पढ्नै पर्छ कि फेरि गाह्रो छ कि एकदमै होइन।
छोड्नु मिल्दैन, छोड्नु मिल्दैन।
त्यही हो। ल अब हाम्रो गफ गाफ धेरै भयो, एकचोटि माथि नै भेट्छौँ है। ल welcome to my blog सरहरूलाई यसलाई मिलाएर। साथीहरू हामी चाहिँ फर्किँदैछौँ है। हाम्रो सरहरू भेटेर एकछिन गफ गाफ गरियो।
टिका चाहिँ लगाइएन।
टिका अब किनकि दर्शन गरेको छैन हामीले। ल यो पुल है, ए स्कुटरै जाने रहेछ कि के हो त्यहाँबाट त। ल त्यही हो। ल है त साथीहरू, यहाँ चाहिँ हाम्रो साइड ब्यागहरू, लेडिज ब्याग गर्लफ्रेन्डलाई होइन मनोज भाइ?
मेरो त छैन, त्यही पनि अब साथीहरू को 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 छ लिएर आऊ यहाँ।
लिएर आऊ है। ल यहाँ सबै आइटमहरू पाइन्छ, आइटमहरूको लागि ल लिएर आइदिनु होला।
5वटा ब्याग सेलमा छ भन्ने
कुन चाहिँ?
ल ल है, 500को 5वटा ब्याग है। ल यहाँ मफलर भ्लग हेरेर आउने मात्र रे है। ल देख्न सक्नुहुन्छ खतरा खतरा छ सामानहरू सबै छ। ओ भाइहरू बोकाहरू पनि खाली नै हो है यहाँ, फेरि फ्री फ्रीमा है फेरि बोकाहरू चाहिँ होइन।
होइन त्यो चाहिँ होइन,
त्यही हो। ल किरिङ सिरिङ सबै छ, देख्न सक्नुहुन्छ है।
के सानो समर्थन दामी दामी छ।
ठ्याक्क फर्किने बेलामा यहाँ टहरामा है ट्याक्क लाएर ल, यहाँ पुलको छेउमा यहाँ ट्याक्क लाएर ल।
रोनाल्डोदेखि मेसी
कत्रो ठुलो अमला लिइसकेका छौँ हेर्नु है। साला यो अमलाले झन्डै मेरो ज्यान ल्यायो के।
ल भएपछि
सानो सानो अमला खाइदिएको थिएँ, गेडा सुद्धा निलिदिएको थिएँ त्यो काँचो काँचो गरेर होइन।
यो त स्याउले सब जोग्नु परिरहेको छ दाइ।
त्यसले चाहिँ होइन, त्यसले चाहिँ घाँटी सुकाउने रहेछ के। पानी नभएर मासरा त्यो घाँटीमा अड्केर अड्क्या पनि होइन कि, त्यो च्याप्प भएर हिक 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 भएर झन्डै भएर झन्न बच्चाहरू भएर पानी सानी खाइयो है। यताबाट चाहिँ पार्क हो है, पार्क पनि देखाउँछु तपाईँहरूलाई। ल है त साथीहरू, यो चाहिँ हाम्रो शङ्ख पार्क है, दामी छ। फेरि बजेट परेको छ, अझ बवाल हुन्छ। लाइन चाहिँ यहाँसम्म रहेछ। ए अझ यहाँबाट चाहिँ यो घुम्या रहेछ नि त लाइन।
यो घुमेको यताबाट आए जस्तो।
यताबाट ल लाइन त त्यहाँ मुनिबाट रहेछ है।
यो भाइलाई चाहिँ याद गर्नु भएको छ कि छैन? कति वर्ष भयो?
याद गरेर धेरै वर्ष भइसक्यो, नदेखाउँ।
ल भरे भोलि भेटौँला। जुमा आइसक्यो यार।
यो भाइ चाहिँ पहिलादेखि आउँथ्यो है, नदेखाउँ यसरी फेस चाहिँ अलिक देखाउनु मन लाग्दैन। ओ घकुले के छ निशुल्क कुरे है। ल त्यही हो,
दाइले हामीलाई याद गर्नु भएको छैन, हामीले याद गरिसकेको छ। जय श्री माधव नारायण।
माधव नारायण
दाइ चिया खानु भयो?
साउजीले मेरो भ्लग हेरेर आयो नि डिस्काउन्ट गरिदिन्छ।
यो चाहिँ हाम्रो गेट अगाडि नै,
95% डिस्काउन्ट नै। अनि फेरि कोही अब बोकाहरू छान्नुहुन्छ भने हाम्रो दाइ चाहिँ फ्रीमा फेरि है, बोका एउटा फ्रीमा छ होइन दाइ। ल है त साथीहरू, टक्क लाएर चिया सिया खाइयो है। अब चाहिँ घरतिर लाग्दैछु, अलि भिडभाडै छ भनौँ। अब फर्स्ट शनिबार त्यही खासै भिड चाहिँ छैन है, अब पछिको भिड हेरिकन खासै भिड चाहिँ छैन, तर फर्स्ट दिनमा अलि यो चाहिँ भिड जस्तै हो, सबै बिजी छ। मलाई यो थार गाडी चाहिँ लास्ट मनपर्छ कि, फेरि चलाउनु पाए मजा आउँथ्यो यार। ब्याक क्यामेरा हेरेरै चलाउनु डराइरहेको छ कि मान्छेहरू, ढ्या गरेर चलाइन्थ्यो म भइदियो म्याम ठुली है। अहिले चाहिँ म फर्किँदैछु है, एकछिनमा साथीले कल गर्छु भनेको छ, फेरि एकछिनमा निस्किनुपर्छ, किन भन्दाखेरि त्यो इनड्राइभको बारे यसो बुझ्न पर्यो, के कसरी गर्ने, कुन हिसाबमा गर्ने होइन, सोध्न पर्यो। तर म धेरै चाहिँ गर्दिनँ, त्यही हो, कहिलेकाहीँ कन्टेन्टको लागि मात्र गर्छु, तर कसरी गर्ने चाहिँ मलाई गर्न आएन कि, त्यही भएर मैले साथीलाई चाहिँ भनेको छु। ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर रिजन सोल्टीर म लाग्दैछौँ है, माथि पौवातिर। अब त्यो निबन्धसँग सिक्ने भनेर भनेको, त्यसले उठाएन। अब हाम्रो मिलन सोल्टीसँग सिक्छु, त्यसले चाहिँ नि ट्याक्सी कुदाउँछ नि त आजभोलि। अनि त्यही हो, अब आजदेखि गर्ने प्लान गरेको, आज अलि नहोला जस्तो है। अब फेरि सधैँ इनड्राइभ भनेर नि हिँडिन्न क्या, कहिलेकाहीँ कन्टेन्टको लागि मात्र हिँड्ने हो, सधैँ गरिन्न, एक दुईचोटि मात्र हो। त्यही हो, अहिले चाहिँ टक्क लाएर जर्सिङ पौवा जाँदैछौँ। मिलन सोल्टी र मनोज भाइ चाहिँ पुगिसकेको छ अरे, त्यही हो। हामी चाहिँ अहिले ट्याक्क लाएर जर्सिङ पौवामा छ है। हामी चाहिँ अहिले चाहिँ उता माथि दिले दाईकोमा जाने प्लान भइरहेछ। ए
किनकि त्यहाँ हाम्रो सामानहरू छ क्या, त्यो अस्ति हामीले पुल बनाएको सामानहरू त्यो ल्याउनु पर्यो, हेर्नु पर्यो, त्यहाँ लगानी छ त्यत्रो, त्यो भाँडाको त्यहीँ छोडेर त भएन नि दाइ, भयो
त्यही हो, भएन भएन,
अनि चक्रेनी भन्दा यति त
त्यो जसरी पनि हामी ल्याउनु पर्यो भनेर हामी चाहिँ जाँदैछौँ।
त्यो जसरी हामी ल्याउनु पर्यो यहाँ होइन, जाँदैछौँ, के गरे हुन्छ, ताल पऱ्यो भने हामी बोकेर नि ल्याउनु सक्छौँ होइन।
गाडीमा हालेर हुन्छ के गरेर हुन्छ आज।
त्यही हो। अब यता चाहिँ हाम्रो मनिष सोल्टी छ, रिजन छ, हाम्रो स्यामुएल भाइ। हेलो दाई, ल welcome to my vlog, तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा।
खै त चाबी नै हाल्नु बिर्सेँ दाइ, चाबी त्यहाँभित्रै कता होला
अनि त्यही हो, रोमिङ सेफ। हामी चाहिँ आज तिनजना कन्टेन्ट क्रिएटर, तिनजना न कन्टेन्ट क्रिएटर है। अब त्यही हो, टक्क लाएर हामी जाँदैछौँ। त्यही हो, आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला।
यहीँ दाइ।
आज चाहिँ यो ए भाइ यहाँ आउन, आज चाहिँ तिम्रो ऱ्याप सुनाउनु पर्ला, अस्ति नै बिर्सिहाल्यो होइन?
हुन्छ, मैले स्पिकर पनि ल्याएको छु आज चाहिँ सम्झेर हो
हो ल, आज चाहिँ हान्नुपर्छ है त।
पछाडि ठोकिन है।
त्यही हो, अब चाहिँ चट्ट लाएर हिँड्छौँ, बाटोमा के कस्तो हुन्छ हेर्दै बस्नु होला है त गाइज। यो केटी टक्क लाएर हिँड्दैछौँ हामी, सर्लक्क लाएर। चिसो तर वाइले चिसो रहेछ यार। त्यहाँ जाने हामीलाई थाहा पनि थिएन कि, थाहा भएको भए त म आउनै थिएन साथीहरू है। वाइले चिसो छ, अब बिना ग्लोभ्स अब बबाल टाढो छ कि दिले दाइको भनेको त त्यहाँ त अनि कहाँमा वाइले जाडो हुन्छ नि। हावाहुरीमा केटाहरूले कहाँ कहाँ लान्छ कहाँ कहाँ लान्छ नि यार। अघि एक सर्ट डाइलग त हान्ने थिएँ म, बेगरे मान्छेले मलाई आवाराहरूसँग हिँडेर नि हुन्छ भनेर डाइलग हान्दै थिएँ, हामी आवारा गर्दै थियो। त्यही ल केटाहरू सब लाग्यो। डाँडा पारी जानुपर्छ कि सोल्टी, यो डाँडा पारी त्यस्तो छ है, त्यो डाँडा पारी हो। त्यही हो है। अब एकछिन हामी यता घाम ताप्छौँ होला सायद, अब चिसो छ, एकछिन घामसाम ताप्छौँ अनि जानु पर्ला। त्यही केटाहरू चाहिँ आउँदैछ पछाडि, यहीँतिर बसौँ एक लट। हामी चाहिँ टक्क लाएर निस्किसकेका छौँ अहिले है। अब हामी चाहिँ एक डाँडा पारी जाँदैछौँ। दिले दाइ चाहिँ हामीलाई वेट गर्दै हुनुहुन्छ। दाइ चाहिँ लास्टै लजाउनु हुन्छ कि फेरि। अनि केटाहरूले अस्ति त्यहाँ पुलको टेन्डर नि पारेको थियो, त्यो सामानहरू पनि ल्याएको छन् रहेछ, त्यहाँ नि जाने भनेर भन्यो है। त्यही हो, अब हाफ हेलमेट लगाएर आयो, त्यहाँ जाने थाहा भयो त म फर्स्ट अफ अल आउँदै थिएन। यहाँसम्म आइसकेँ, यहाँबाट अनि अलिक भाग्ने कि जस्तो लागिरहेको थियो। अब दिले दाइले अलिक कराएको हिसाबले चाहिँ जानुपर्ने भयो है। यो चाहिँ viral resort, Heaven Hill resort, जहिले प्याक। हेलो केटा हो, हेलो केटा हो, ल त्यही हो, लाग्दैछ है। अब यो चाहिँ साथीहरू भोटे चौर है, भोटे चौर बजार। बाटो नि एकदम दामी छ यहाँ, टर्निङै टर्निङ। अब हेलमेट छैन साथीहरू, त्यही हो, अब हातले गर्नु परिरहेको छ है, अलि अप्ठ्यारो छ, यस्तै छ साथीहरू। अब यहाँ सामान किन्न अड्केका छौँ है, उता माथि चाहिँ केही पाउँदैन, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेछौँ है। अब सामान लिँदैछ केटाहरू, जुस सुस खाँदैछौँ। अब खै भालेसाले खाने के के भने जस्तो होइन, अब के गर्ने त।
यता ल्याउनु यता यता है दाइ, हामी चाहिँ आइसक्रिम खाँदैछौँ।
गाउँमा चोरायो चोरायो, गाउँमा चोरायो चोरायो, बाख्रा चोर।
बाख्रा चोर चाहिँ होइन है, फेरि हुनसक्छ है।
चान्स पायो कि नेपालीले गर्छ।
मेरो साथीहरू नै भेटेको छ यार। के छ राजेश यार, के छ यार, कहाँ हिँड्यो बिना यार केटाहरू, क्या ट्याक्क लाएर भेटिदिइरह्यो क्या।
ठिक छ साथी यार, ठिक छ कता कता हिँड्ने तिमी?
हामी माथि जान्ला हो।
माथि जान्न हो? ए केटाहरू यार खबरै नगरिकन स्वाट्ट आइपुगेको छ त यार।
कहाँ नि केटाहरू? खबरै नगरी भेराइटीहरूले कहाँ कहाँ जाउँ भन्छ, कहाँ कहाँ उठ्छ कहाँ कहाँ उठ्छ होइन, कहाँ नजाउँ यार, हामी चलिदिन्छौँ।
जानुपर्छ, जाउँ माथि कफी खान जाउँ न, यहाँ माथि कफी खाएर जाउँ न, निस्कौँ न।
होइन होइन निस्किनु पर्ला दिल्लाईकोमा।
कता निस्किन्छ कहाँ? दिल्लाईकोमा?
अँ
ए
ल साथीहरू अहिले भेटौँला है त, माथि नआउने होला नि त केटाहरू नि हो।
अहिले फर्किहाल्ने हामी एकछिन।
ल अहिले भेटौँला नि त्यहाँ है। ल ओके, ल यार, ल ए ल अब चाहिँ हामी हिँड्छौँ है। अब एक बोरा लियो चक्रेले, एक झोला। आज चक्रे फस्यो यार, मुखै बिगारिरहेछ त। मुख किन बिगारे, मुख किन बिगारे भने आज यो एक्लै पऱ्यो क्या, आज सोल्लो पऱ्यो हाम्रो। यो अहिले धनी छ नि त, यो अहिले मुझे कम धनी छ यो। ओ गाई टुन्डे। ल यहाँ चाहिँ सबै चिने चिने छ, सब्सक्राइबरहरू रहेछ यहाँ नि। त्यही हो। ल अब बाटोमा भेटौँला है त गाइज। यताबाट चाहिँ ट्रेकिङ वे छ है साथीहरू, यहाँबाट दामी छ, यहाँबाट भर्याङै भर्याङ होइन, बाबालै छ। यहाँ एउटा ठुलो ढुङ्गा नि छ है। यो चाहिँ मेरो मिज्यूको गाउँ हो है, यो भोटे चौर भन्छ। यो सबसे ठुलो झन्डा यो ढुङ्गा के, यत्रो ठुलो छ, यो एउटै ढुङ्गा हो कि यो चाहिँ। मेरो मित गाउँ चाहिँ यहीँ तल हो है, तर मिज्यूहरू चाहिँ कोही बस्दैन, मिज्यूको पुर्खौली घर भनौँ न साथीहरू। त्यही हो। ल अब बाटो गाग्न छ, केटाहरू पुगिसक्यो उता। अब हामी पनि स्पिड जानुपर्ने हुन्छ, एकछिनमा भेटौँला। चिया बगान हैबुङ पार्टी भन्ज्याङ लेखेको छ नि यहाँ हो, यहाँबाट चाहिँ चिया बगान पुग्छ। त्यही हो,
यहाँ ट्राउटको पनि छ हाम्रो होइन।
ट्राउट फार्म नि छ, दामी छ। त्यही हो, आइदिनु होला, घुमिदिनु होला। ल है त साथीहरू, यहाँ चाहिँ फुल अन पिच रहेछ है। माथि चाहिँ बाटो अलिअलि बनाउँदैछ, यता चाहिँ पुरै पिच रहेछ है। साथीहरू केटाहरूले बनाएको पुल यो रे है, तर पुलमा बाटै छैन कि। ए कस्तो पुल बना यो र यो मनिषले बनायो है। मनिष अनि जितेन दाइ दुई चारजना केटाहरू छ।
कमेडी
केटाहरूले सोल्टी तैँले बनाएको पुलमा नि बाटो चाहिँ कहाँबाट जाने नि?
ए हाम्रो दाइले बनाएको पुल है ल। पुल चाहिँ जाने बाटो छ तर कता जाने हो दाइ यो पुल त ल।
ऊ सामान चाहिँ त्यही रहेछ, ऊ सामान त्यही रहेछ। ल कमेडी हानिदिरहेको कि ल।
होइन, यो माटो साटो ल्याएर हामीलाई पारिपट्टिको लागि।
अया कमेडी भयो त। यो हाइटमा उठ्यो कि खोला। यो यहाँ पल्लो बाटो होला यो। त्यही हो, यहाँबाट उनी छ है झोलङ्गे पुल। माछा छ होला, त्यो माछा उलिएर आउनु पर्ने रहेछ।
मारिदिउँ न त जाउँ।
छोयाको नकिपति सक्दैन, यस्तै चिसोमा यहीँ माछा चिसोले मर्ला जस्तो पानीमा रे।
हातले पनि समाउन सक्छ सोध्छ। माछा।
बाटो चाहिँ सबै फिलिलिली पुरै पिच छ है, यहाँ देख्न सक्नुहुन्छ सबै पिच छ। अनि त्यही हो, पुल चाहिँ बनायो तर बाटै छैन। कस्तो खाले पुल हो यार, मलाई त अचम्म लाग्छ यार होइन।
होइन, बसेर त्यति पऱ्यो साथीहरू।
त्यही हो भने। हेलो श्याम भाइ, के छ? अहिले आउँछु। ल ए त्यही हो, चिन्छ किन नचिन्नु। यहाँ माथि यहाँ यो माथिल्लो बाटो हो कि, अब बाटो यता यस्तो छ साथीहरू है, यस्तो छ बाटो चाहिँ। ल यहाँ पुल खास यहाँ चाहिँ जरुरत छ कि, यहाँ खास यहाँ चाहिँ जरुरत छ कि पुल। खास बनाउनु पर्ने पुल चाहिँ यहाँ हो कि साथीहरू, बनाउनु पर्ने बाटो पनि यहीँ हो। ढलान सबसे पहिलादेखि बिग्रेको, अब बन्दैछ, जस राम्रो हुँदैछ है। अब यहाँबाट सिधै गयो भने चाहिँ मेलम्ची, हामी चाहिँ लेफ्ट लाएर जान्छौँ। ल सोल्टी समात, यहाँबाट चाहिँ लेफ्ट लाएर जान्छौँ क्या हामी है, यसरी। यहाँबाट यो चाहिँ लोकमार्ग खोल्दैछ, यो चाहिँ एकदम ठुलो हाइवे हुन्छ। ऊ केटाहरू आउँदैछ, हामी चाहिँ यहाँ अब धुलो खान्छ भनेर केटाहरूलाई धुलो खुवाउनुलाई अगाडि बसेको। अब हामी रकेट जान्छौँ साथीहरू है, त्यही हो। ल है त केटा हो, हेर्दै बस्नु होला, हामी लाग्दैछौँ। झन्डै उड्यो बाइक। ठिक छ, ठिक छ, ओपन भइसकेको छ। ल
बाटो छैन धन्यवाद।
चढ्दैन क्या हो,
यहाँबाट त आउँदैन, हिलै बाटो हिँड्नु पऱ्यो नि।
हिलो बाटो हिँड्ने। ल मुजी साथीहरू, हामी चाहिँ यो बाटो उडाउनु लागेको, बाइकै पल्टिनु लाग्यो है। तर यो जान्छ यार,
कहाँबाट जाने हो र?
के गर्ने, फर्किने हो। केटाहरू त बाइकै घुमाइछ यार, स्याल भएर
डाँडा काँडा उकालिरहनु भएको छ यहाँ दाइले।
ए यो त उक्लिन्छ होला यार, उकाल्नु।
त्यही उक्लिन्छ भने।
उकालिदिउँ उकालिदिउँ दाइ, ल उकालिदिउँ, ल let's go.
ल let's try.
पेल्नुपर्छ एक लट।
हिलो चलाउनु भने यहाँबाट आएको झन् यहीँ परिदियो कि।
हजुर आमा भन्नु न, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ यो बाइक चलाउनेलाई?
हजुर के भन्नु नि खोइ, अब यस्तो उता ल्याउनु पर्दैन त, कस्तो मूर्ख गाडी
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
यहाँबाट उकाल्नु त कहिले ड्राइभर।
उडाइदिने रे क्या दाइले यहाँबाट।
ओहो उडायो ड्राइभर र शासन व्यर्थै।
के गर्नु यस्तो हिलो बनाएर पानी छोड्दा धारा पानी।
कसले पानी छोड्यो ल भन्नु न।
उ त्यहाँ
ए आमा लोकल केरा पाकिरहेको छैन।
अँ छैन, त्यहाँ बोटमै पाकेको छैन।
छैन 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 पाक्दैन अझैभरि बोक्दा।
केटा हो, त्यहाँबाट नउत्रेर हामी यहाँबाट आउँदैछौँ।
लौ लौ बिस्तारै जाने हुलामा हो।
झोला नि बचाउनु पर्यो, माल सामान भिज्छ, के गर्नु
झन्डै भिजिसक्यो नि त।
मध्य पहाडी लोकमार्गको चाहिँ हालत यस्तो छ है, पिप्ले बजारभन्दा हल्का माथिल्लोपट्टि होइन त आमा?
राउत गाउँ भन्नु न।
राउत गाउँ ल।
पर्ने।
हामीले बाइक झन्डै झन्डै उकालिसकेका थियौँ।
भाले ऊ भाले ऊ
अब के भयो भन्दाखेरि साथीहरू होइन, अब वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मैले यहाँबाट उकालो ल्याउन खोजेको थिएँ, टायर अलिकति गोटीवाला पऱ्यो भने त स्योर आउँथ्यो, किनकि
खै हाँडाउनु त खै
मेरो चाहिँ भए उडाइदिन्थे, उडाइदिनु रहेछ नि दाइ,
बवाल उक्लिसकेको थियो होइन। होइन यति चाहिँ उडि नै सकेको थियो बाइक पनि होइन, स्वाट्ट
उडाएको थियो।
डर भने डर बाइक हो या झाड साड नजोड्ने आरामदायक
उडिरहेको क्या बाइकमा, अनि उतार्नु पर्छ भने अलिक डर लाग्यो,
है मजाले क्या आनन्द
लचक लचक
ठिकै छ।
त्यही हो है। अब हिलो हिलो भयो, यात्रा कन्टिन्यू छ।
त्यसो अब हाम्रो यात्रा अझै कन्टिन्यू छ होइन दाइ?
अब यहाँबाट लगभग एक डाँडा माथि ठ्याक्क आधी घन्टा झन्डै बाइक लडाएकै भाइ, त्यो
बाइक चढाएर चाहिँ बिन्दा हुने क्या।
जो कम्फर्टेबल भनौँ न।
स्ट्यान्ड राम्रोसित राख न।
अब आधी घन्टा अफरोड हो दाइ।
अब फेरि आधी घन्टा अफ रोड यस्तै बाटो रन गर्नुपर्छ है। अब पिप्लेसम्म चाहिँ पिच छ, त्यहाँबाट चाहिँ भाले त्यही माथि नै खोज्ने, यहाँ होइन।
भाले पनि भाले चाहिँ कहाँ खोज्ने नि दाइ हामी? भाले यहीँ छ त नि। कुकुरी कहाँ बोक
ल अहिले केटाहरू यहाँ चाहिँ रोकेर आइसक्रिम खाँदैछौँ है, हामी टक्क लगाएर यहाँ बस्छौँ। अब यहाँ बाटो चाहिँ यस्तै छ है, एक राउन्ड घुम्नु पऱ्यो त। यहाँ वार्तालाप हुँदैछ हाम्रो केटाहरूको चाहिँ, त्यही हो। अब आइसक्रिम सेक्सक्रिम खान्छौँ। हामी चाहिँ टक्क लगाएर हिँडिसकेका छौँ है। केटाहरू चाहिँ पछाडि आउँदैछ, बाख्रा रहेछ कि यहाँ फेरि। हेलो बाख्रा। त्यही हो, अब बाटो नि यस्तै फक्टअप छ कि फेरि बाटो, त्यही भएर अलिकति गाह्रै छ साथीहरू है। अब माथि नै भेट्नु पर्ला, किन भन्दाखेरि हाम्रो भ्लग धेरै लामो नि हुन्छ आज। बिचबिचमा एक दुईवटा टेक आउँछ, त्यसपछि माथि नै भेट्नु पर्ला, किन भन्दाखेरि धुलो नि खान्छ कि केटाहरूले यहाँ कुऱ्यो भने त वाइल्ड धुलो उठ्छ नि त। बाटो त्यस्तै हो, देखिहाल्नुभयो होला तपाईँहरूले। ल बाटो बन्दैछ केटाहरू है, ल यस्तै हो, त्यहाँनिर मेसिन खनिरहेछ। ल बाटो चाहिँ बन्दैछ साथीहरू। अब यहाँबाट जाँदै जाँदैन है, टक्क लगाएर यस्तो छ। ल निर्माण कार्य हुँदैछ, वाल हेर्नुहोस् कत्रो ठुलो छ। अब हामी झन् ढिला भइरहेको बेला झन् ढिला हुने भयो है। अब दिल्ली दाइले त त्यहाँ बस भन्नु भन्दै थियो, बस्ने कुरा नो चान्स अहिले है। त्यही हो, अब चाँडै निक्लिन्छ हामी। यो गाडी अलिकति अगाडि लगिदियो है, हामी सट्ट लाएर जानु मिल्छ कि। ल यो त साथीहरू हामी त यहीँ अड्क्यौँ है। अब यो खै माथि यो टिपर माथि गइसकेपछि अनि मात्र जान्छौँ। यहाँ यी सबै जाममै छौँ सबैजना, तलसम्मै जाम भइसक्यो यार। अब यो कतिखेर जान्छ भन्ने कुरा हो कि। यो गएपछि यसको पालो, त्यसपछि यसको पालो, त्यसपछि हाम्रो पालो है। ल
झन् पछाडि आउँदै
20 minutes later.
गयो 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 ल गयो ल। अब बाटो खुल्यो साथीहरू है, हामी नै अब निस्किनु पर्ने हुन्छ। अब यो लोडर अगाडि जान्छ, त्यसपछि हाम्रो पालो, गाह्रो छ है। ल है त साथीहरू हामी चाहिँ यहाँ माथि आइसकेका छौँ है, एकदम हाइटमा आइसक्यो अहिले चाहिँ। त्यही हो, अब मनोज भाइले भर्टिकलमा खिचेको रहेछ होइन, जस मजा आयो राइट।
राइट त बवाल मजा आयो नि।
जस रकेटमा क्रस फायर आउनुपर्छ कि यहाँ चाहिँ छैन नि, हेलमेट हाफ भएर नभए त बब्बाल मजा आउँथ्यो है।
तपाईँकोबाट गोप्रोमा दिएको थिएन सर्टहरू? त्यो फ्लोको लिनुपर्छ नि त।
त्यही भने केटाहरू फेरि दुईतिर यहाँ धोका चाहिँ मुटिरहेछ नि, त्यही हो। अब हामी नि एकछिन मुट्छौँ अनि माथि जान्छौँ, केटाहरू नि आउँदैछ, केटाहरूलाई कुर्दैछु है।
बबाल टपमा आयो नि त दाइ यो त। अमला ल यी
खै अमलाको बोट टिपेर ल्याउनु जाऊ, खाने हो।
खाने हो बिहान हामीले उता
ल भाइ अमला ल्याउँदैछ है। सोल्टीले चाहिँ डह्रो धुलो खाएछ है, धुलो उड्यो यार। मनोज भाइ चाहिँ अमला, ए भाइ अमला टिप न यार, कहाँ भिडियो खिचेर बसिरह्यो यार।
बोट पनि रहेछ नि यतातिर त।
सबै छ नि यहाँ त।
पछि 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 पछि
त्यहाँ ढुङ्गाको स्टाइल हेर त्यहाँ
भाइ धेरै माथि नजाऊ, त्यो बरु त्यो बङ्गाएर लिऊ।
है ट्याक्कै इँटा जस्तै।
मासु पोलेर
ल है त साथीहरू, ऊ भाइले चाहिँ पुरा अमला ल्याइसकेको छ, अमला काण्ड कुन चाहिँ खाने त सबै बिग्रे अमला रहेछ।
अमला खाएपछि के हुन्छ थाहा छ नि।
ए भाइको पुरा आयो ल ठुलो, हाम्रो बाइकले फालेको ल।
ए बिजोग छ अवस्था।
ल है त साथीहरू हामी चाहिँ ट्याक्क लाएर हाम्रो दाइको स्विट होम है यहाँ आइसकेका छौँ।
लासो ज्यू ल ट्याक आइपुग्यो, केटाहरू नै आउँदैछ है। बाटो चाहिँ लास्टै फकटप छ, हामी फर्किने चाहिँ यो बाटो फर्किन्छ है। यस्तो डेन्जर छ कि बाटो होइन, कुरै छोडिदिउँ। बाटो कस्तो लाग्यो भाइ?
बाबा दाइ अफरोड कस्तो कस्तो खतरनाक बाटो त।
है क्रस वायरहरूलाई चाहिँ ठिक छ कि?
हामी बाइकले बल्ल बल्ल आएको दाइले खतरा चलाउनु भयो।
त्यही हो, तिमीले चलाएर चाहिँ स्योर लड्थ्यो भाइ, 100 हो।
फुत उडाइदिनु दाइले होइन, लड्थ्यो दाइ, मैले डरा भएको उक्लिँदै उक्लिँदै म त्यही भएर
गाह्रो छ, मैले त्यही भएर उनलाइन चला भनेर कि।
के होइन त, उयो योभन्दा पारीको डाँडो होइन त पौवाको
ए ऊ त्यहाँ हो, गाह्रो छ साथीहरू। त्यही अब हामी दाइकोमा जान्छौँ, एकछिन बस्छौँ, केटाहरू आउँदैछ। ल अहिले साथीहरू हाम्रो चाहिँ प्लान चेन्ज भएको छ अहिले। हामी चाहिँ भाले नखाने प्लान गऱ्यो, किन भन्दाखेरि अहिले टाइम भएन है। दाइले चाहिँ यहीँ बस्छ भनेको थिएँ, बस्यो भने चाहिँ ठ्याक्क लाएर दाइले बस्यो भने चाहिँ यहाँ बस्यो भने चाहिँ भाले मजाले खानु पुग्थ्यो।
भाले खाँदा ढिला हुने भयो भनिदिनु न दाइ।
अब किनकि हामी चाहिँ टाइमै छैन, 3 बजिसक्यो यहाँ। त्यही भएर हामी अर्को ठाउँमा यसो घुम्न जाँदैछौँ। भ्यूहरू अब त्यहाँ मिल्यो भने देखाउँला है। दालमोट सालमोट त्यहाँ अब केटाहरूले पोको सोको है चटपटको लागि।
भाले भाले यता भाले यहीँ छ है, यहीँ छ है।
भाले चोर, भाले बाख्रा चोरबाट भाले चोर है अब भाइ होइन।
अहिले काली झान्नुपर्छ बग्ने त बाटोतिर भेट्यो नि होइन, मलाई थाहा छ त्यो
कालिस पाएन भने के बाख्रा हान्ने हो भाइ?
कहाँ हान्ने बाख्रा।
Are you comedy me?
त्यो चौचौ दालमोट खाएर चाहिँ मलाई क्या बच्चा बेलाको याद आएको कि स्कुल जाने बेलामा। सोल्टीले खान्छौ कि छैनौ?
छ नि, किन्नु भयो नि। बच्चाको सबैभन्दा मिठो लाग्ने त्यही त हो
2 रुपियाँ किन्यो भने साला दुईटा गोजी भर्थ्यो है चौचौ दालमा दुईटा मिसाएर।
है। आमामा कस्तो रुपियाँको कस्तो भ्यालु थियो
अहिले हेऱ्यो भने साला 1000 रुपियाँ भने केही होइन कि, एकैचोटि टुस हुन्छ कि।
5 रुपियाँ प्याकेटमा आउने पाउँ त अहिले तिम्रो कतिको हेर्नु
100 रुपियाँ
है, त्यो ठुलो पाउँ क्या होइन, ठुलो प्याकेट।
ठ्याक्कै। पहिला त्यसो भए 5 रुपियाँ नि लिँदैन थियो होला यार।
अरू अरू त्यो सानो सानो पाउँ त 1 रुपियाँको 4 प्याकेट आउँथ्यो।
त्यही हो, अब हिँड्दैछौँ हामी सबै, ऊ केटाहरू नि हिँड्यो है, पछाडिबाट आउने क्रमहरू जारी छ। त्यही हो, अब हामी के ठाउँ रे? हेलो, यहाँबाट होला पख। हामी फर्स्ट जानुपर्छ क्या हो, हामी फर्स्ट जानुपर्छ क्या हो। 5 गियरमै रहेछ यार, हामी त 5 गियरमै झरिरहेको रहेछौँ कि।
कौन है ये लोग? कहां से आते हैं ये?
पिचको चाहिँ यति मात्र हो है साथीहरू, यहाँको पिच वडा कार्यालय एरप्सी 2 सिन्धुपाल्चोक। यहाँ बाटो पिच चाहिँ यति मात्र हो क्या, त्यहाँ उताबाट यता लगभग 300 मिटर होला कि। अनि यो चाहिँ धैलेश्वरी आध्यात्मिक विद्यालय, अनि यो वडा कार्यालय, यो स्वास्थ्य चौकी, त्यो माथिको चाहिँ वडा कार्यालय होला है। त्यही हो। ल है साथीहरू, ढुङ्गै ढुङ्गाको छ बाटो, ढुङ्गा सोलिङ। मृग केटा हो, मृग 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 केटा हो। माने नि देखाइदियो। ल यहाँ गुम्बा बनिरहेको। योभन्दा पारी बाटो चाहिँ छैन। वा भोटे कुकुर जस्तो यार ऊ है। ऊ
बन्द गरिदियो साथी।
कहाँ त्यहाँ हो? के हो साथीहरू, यो ठुलो ठुलो छ त यो। ल हेर्नुहोस् त, आमा आमा, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, what is this? ओ हो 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 हो, ल साथीहरू, यो चाहिँ घरमा भातसँग खानलाई दुईवटा पर्मिसन ल्याएँ फेरि चोरेर होइन साथीहरू है, किनकि सोध्नुपर्छ। दुईवटा मात्र लिन्छु, धेरै पनि लिँदिनँ, किनकि यता पनि धेरै फल्दैन, पसल नि पाउँदैन कि। यो चाहिँ दामी हुन्छ कि, यो धेरै ठुलो नि हुँदैन, पाकिसकेको छ। ओरिजिनल होइन मम?
ठुलो छ उता।
ठुलो त जहाँ नि पाइन्छ, यो सानो चाहिँ हेर्नु लाग्यो।
ए सानो चाहिँ ए ओरिजिनल।
सानो चाहिँ ओरिजिनल चाहिँ। ल यो चाहिँ हाम्रो क्रस पऱ्यो है, ओरिजिनल चाहिँ हाम्रो बाघ जस्तै हुन्छ फेरि ट्याक्क। यो नि पारा चाहिँ बाघ जसरी बसिरहेको छ है। वाह लाई हालिदिउ हालिदिउ नदिने।
यसलाई ब्यालकनमा राखेर चटपट बनाइदिनु।
कानले थाहा हुन्छ कि भोटे कुकुरहरूको चाहिँ। यो चाहिँ क्रस हो है। यो अलिकति यो भित्र चिच्चेको चाहिँ ओरिजिनल हुन्छ कि। अहिले साथी यो चाहिँ धनियाँ हो है, यो चाहिँ नेपाली धनियाँ है।
आहा,
यो चाहिँ
मान्छे
यो रोप्न मिल्छ होला नि यो।
धनियाँ हो, रोप्नु मिल्छ यो, यसको बिउ नि छ मेरो घरमा। यो चाहिँ धनियाँ हो कि यो मुनिको चाहिँ के मुनिको
धनियाँ रे,
ए मनोज भाइ
यो धनियाँ यो अहिले त कस्तो पोल्छ त नि।
धनियाँ हो, सुँगेर हेर न, यो यसरी हेर न, न
वाउ, त्यो धनियाँ भयो भने त फेरि बबाल हुन्छ।
अँ
अँ यार कसम यार एउटै क्या धनियाँ जस्तै हो त,
स्ट्रङ छ कि यो, हेर न, यो स्ट्रङवाला हो कि। ल हेर त, सुँगेर हेर,
वन धनियाँ भन्छ नि।
धनियाँ हो।
धनियाँ हो कि वन धनियाँ भन्छ कि यसलाई चाहिँ, बुझ्यो?
ठ्याक्कै धनियाँ नै।
वाउ, ल
ए खोर्सानी सबै सबै अर्ग्यानिक के।
ल ल ल अहिले भालेमा यही हाल्नुपर्छ है अहिले।
यहाँ चाहिँ खोर्सानी पनि हेर्न कस्तो सानो है।
भाले चाहिँ छैन।
ल है साथीहरू, यो चाहिँ ढ्याङ्ग्रो बनाउने चाहिँ यसले रे है, ढङ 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 यसरी बज्छ है। यो चाहिँ गाई भैँसी गोरुको के को होला यो है, त्यही हो गाईको जस्तो, गाईको गोरुको होला यो। ए ल है त साथीहरू, यो चाहिँ क्या क्युट छ है, पोठी रहेछ,
यसलाई चाहिँ हालिदिउँ न होइन,
दामी छ यो।
ताल
अलिक ठुलो छैन ऊ त्यो बाटा जत्रो भइरहेको
म मात्र चुप्पा खान्छु, तिमी नखाऊ।
ऊ त्यो प्लास्टिकको क्या, तर त्यो प्लास्टिक
वा ल ल भुइँमा राखिदिउँ। ल तिमी यहीँ बस है, यहाँ तातो गरेर बस, ल तातो गरेर यहीँ बस ल। अन्त घुमिया घुमिया भयो त्यो, यता फर्केर बस्नुपर्ने उता फर्केर पख, यसो यसो ल पख है। के हो किन यहाँ गरे? ल यो साथीहरू, इन्द्रवानी यहाँ पिकनिक खाएर फर्किँदैछ। ल धर धर लाएर देख्न सक्नुहुन्छ तपाईँहरू। ल है, ओहो ल हेलिकप्टर आयो चिया लाएर ल ल है ल ल ल ल उडे उडे उडे। ल है त साथीहरू, हाम्रो फेरि भाले खाने प्लान भयो है।
लसुन त यो यत्तिकै हालिदिनु हुन्छ नि
यो चाहिँ रक्सी होइन, एक्सट्रिम हो, यो चाहिँ ओरिजिनल रेड बुल हो है।
यो लसुन छोडाउने
फेरि यो बियर हो, बियर है, म बियर हो।
यहाँ यी
अब यहाँ चाहिँ हाम्रो रोमिङ सेफले ऊ बनाउँदैछ चरपटे, उता भाले लिन जाँदैछ है होइन।
अर्ग्यानिक स्टाइलमा यी हामी त अब जाडो चाहिँ भयो नि त।
हाम्रो चरपटे कागती निचार्दैछ हाम्रो भाइले, हाम्रो सोल्टी नुन राख्दैछ, अर्को सेफ है, सेफै सेफ। म चाहिँ तेल नहालिकन खानलाई यहाँ पुरा प्लास्टिक बोकिरहेको छु। ल है त साथीहरू, यता चाहिँ पुरा जाडोले कफी खाँदैछ, चाइना बोर्डरबाट मगाएको कफी होइन। कस्तो चाइना कफी मिठो
पाण्डाले ऊ पाण्डाको
बवाल
मिठो है?
कफी।
त्यही हो ल, त्यही हो। अब सिधै भाले आएपछि भेटौँला होइन
त्यही हो।
हो दाइ एकदम म यहाँ भाले खानलाई यहाँ दारा तिखारेर बसेको अघिदेखि अहिलेसम्म आइपुग्दैन भाले।
भाइ। पुरा भाले भेटेन भने भाइले फेरि बाख्रा चोर्ने कुरा गर्दै थियो है।
ए सोल्टी कफी खोइ छेम्बा सहित भने छेम्बा
छ्याम्बा, छ्याम्बा चाहिँ हाम्रो दिलो दाइले बनाउनुहुन्छ होइन दाइ?
सबजना कफी खाँदैछौँ है गाइस, कफी।
दाइ फेरि लास्ट लजाउँछ कि, फेरि यस्तो लजाउँछ कि दाइ कुरै छोड्ने कि। मुला खाइयो, अब हाम्रो भाले चाहिँ नआउने भयो अरे। दाइले के भन्छ के भन्छ, भाइ लिन गएको थियो त्यहाँ है। अब भाले छ अरे, घरमा मान्छे छैन अरे, हाम्रो भाले चोर भाइलाई पठाउनु पर्ने रहेछ त्यहाँ, मान्छे सान्छे झन् है भाइ। भाइले भाले नपाए पनि बाख्रा होइन उठाएर ल्याउँथ्यो।
नो भाले भयो अब हामीले भने हो नि तपाईँहरूलाई बरु त्यहाँ तलबाट त्यो यत्रो प्याज खतरा रातो
नो भाले
तलतिर गएर केही खाउँला के भन्न,
भाइले त भनिरहेको थियो। अब
हुन्छ।
तलतिर गएर केही खाजा खाउँला मलाई हेर
त्यही अब रोहिणी सेफलाई झन् आनन्द भयो भने सोचेर बसिरहेको होला होइन।
कि ट्राउटमा फोन गरेर केही भनिदिउँ मैले,
त्यहाँ गएर हो।
कहाँ मुला चाँडै घर जानुपर्छ भन्छ।
पकाएर राखिरहेको हुन्छ।
साथीहरू, यो चाहिँ कोसेली लाँदैछु है। यहाँ चाहिँ अहिले रात परिसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम वाइलै चिसो रहेछ यहाँ चाहिँ है, हावा पनि यस्तो लाग्ने, हिमालको चिसो हावा है यो। फेरि यता चाहिँ सबै हिमाल नजिकै हो कि, हामी चाहिँ धेरै माथि आइसक्यो। हामी चाहिँ लाग्दैछौँ है, अँध्यारो भइसकेको छ साथीहरू। हावाहुरीमा कहाँ आइदियो कहाँ आइदियो, भाले खान आएको हामी चाहिँ खासमा भाले नै लास पाएन अरे, अब ट्राई गरेको हो अब होइन।
यहाँ चाहिँ वाइलै चिसो छ होइन, कसम गाइज होइन, यहाँ यस्तो हात छिराइरहेको छ कि आज फेरि पन्जा नलाइकन आएको बेलामा पऱ्यो कि। हामी खासै चाहिँ पौवासम्म आउने प्लान थियो होइन, यहाँसम्म आउने भनेर सोचेको थिएन। त्यस्तै हो नि। आउँदैछ। को हो को हो? अहिले त साथीहरू अब हामी चाहिँ भोटे चौर आइपुग्यो है। तर क्या ब्याड न्युज के, त्यहाँ चाहिँ मान्छे भिडबाट लडेर मासाला मर्छ कि बाँच्छ थाहा नै नहुने बेलामा एक सेकेन्ड ढिला भयो है केटाहरूलाई दशा लाग्थ्यो, भक्क आवाज आएर है। हामीलाई त थाहा पनि छैन, हामीले त जाँड खाएर लड्यो भन्ने ठाने मुखबाट चाहिँ ब्लिडिङ भइरहेको थियो कि। अनि ठ्याक्क थाहा भयो है, नर्वे मनोज भाइ फेरि खोरमा हुन्थ्यो
ए किन खोरमा हुनु, त्यो मलाई माथि भिरबाट फस्यो भने दुईचोटि त खस्यो।
होइन, बाइकमा लाग्यो चैट भएन।
बाइकमा लाग्यो भने चाहिँ
फेरि त्यो मान्छे चाहिँ कस्तो रहेछ भन्दाखेरि पहिला पनि त्यही भिरबाट खसेको, अहिले पनि त्यही भिरबाट खसेछ कि। अनि गाडीवालाहरू पनि राख्नै नमानिरहेको थियो, हामीले रिक्वेस्ट पनि गरेको थियो है, टिप्पर राइसरहरूलाई राख्न मानेन। अनि 100मा फोन गरेर नम्बर माग्यो पुलिसबाट, उता चौताराको दिनुभएछ। फेरि यता चौताराको पुलिसलाई खबर गर्नु चाहिँ त्यहाँ चाहिँ एम्बुलेन्सलाई खबर गरेर टक्क लाएर लिन आइसक्यो। कस्तो डेन्जर भयो है, होइन त भाइ?
र अब
हजुर। अनि यार
तिमीले उसले चाहिँ थाहा भयो क्या, भ्याट त दाइ डाँडाबाट खस्यो गर्दै थियो कि, चक्रेले पनि सुनेको थियो, पछाडि बस्नेहरू चाहिँ सुनेछ कि, हामीले सुनेन, हामीले हेलमेट लगाइरहेको थियो, कहाँ सुन्छ त।
हामीले त सुनेन नि, मान्छे त्यसले चाहिँ मान्छे देखेको।
अनि हामीले त मान्छे रोकेर बस्यो कि, सोल्टी र म त रोकेर होइन, पुरा मुखभरि रगतै रगत थियो।
आउँदाखेरि एकजना मान्छे तानिरहेको थियो क्या।
अनि सोल्टी त्यो त लडेर मुखभरि रगतै रगत भएर बस्यो भनेर बसिरहेको थियो कि, त्यो केटी नै थियो कि। अनि नलड्यो गरिरहेको थियो कि त्यो केटीले नि, लास्टमा त मा भिरबाट पो लड्यो रहेछ, हामीले त जाँड खाएर बाटोमै लड्यो भनेर सोचेको थियो नि त।
कहाँ हुनु माथिबाट खसेर।
त्यही हो, अब हामी चाहिँ यहाँ दुध खान आएको, अब दुध दुहिरहेको छ अरे, चिया खान
सरजीको नम्बर होला नि।
आएको, दुध दुधैछ अरे है, फ्रेस फ्रेस हुने भयो।
छिटो छिटो दुध।
अब जस अब ढिला भइसक्यो, अब तनाव भइसक्यो अरू भन्दा नि त्यही हो। त्यो एम्बुलेन्स चाहिँ खोइ अहिलेसम्म किन नआएको छैन, न मेलम्चीतिर गयो कि 6:30 भएछ, धन्न हामी चाहिँ चाँडै आइपुग्यो यार। त्यही हो है, अब हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ, हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज।